नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एक दिनमा कतिवटा भिडियोहरू युट्युबमा अपलोड गर्न सकिन्छ भनेर। एक दिनमा जति पनि भिडियो अपलोड गर्न सकिन्छ, तर त्यसको असर भनेको के हुन्छ भन्दाखेरि तपाईलाई सब्सक्राइब गरेका मान्छेहरू छन् जहाँ चाहिँ युट्युबले तपाईँको भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पठाउँछ। त्यो चाहिँ दुईवटा भिडियोभन्दा बढी तपाईँले अपलोड गर्नुभयो भने त्यो नोटिफिकेसन इम्प्रेसन मान्छे सामु पठाउँदैन। त्यो चाहिँ सबैभन्दा ठुलो गल्ती हुनेछ तपाईँको। र सेकेन्ड कुरा भनेको जस्तै तपाईँले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ प्रत्येक दिन दुईवटा तिनवटा भिडियो बनाउँदै जाँदाखेरि तपाईँलाई जस्तो पछि गएर तपाईँलाई कन्टेन्टको कमी हुने गर्दछ। अब हरेक कन्टेन्टमा तपाईँले काम गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ भने जस्तै थम्बनेल बनाउन तपाईँले एउटा भिडियोमा सिकाइरहनु भएको छ भने अब प्रत्येक हप्ता थम्बनेलकै बारेमा भिडियो बनाउँदा मान्छेहरू बोरिङ हुने गर्छन्, त्यो टपिकको तपाईँलाई कमी हुने गर्दछ। अनि एउटा कुरा फेरि तपाईँले डेली भिडियो अपलोड गर्दा के हुन्छ भन्दाखेरि जस्तो तपाईँले धेरै भिडियोहरू अपलोड गर्नुहुन्छ, धेरै भिडियो अपलोड गरिसकेपछि चाहिँ तपाईँ थाक्नुहुन्छ, अनि त्यसपछि त्यसमा भ्युज पनि आउँदैन। अनि त्यसको रिजन भनेको जस्तो तपाईँले राम्रो भोइस ओभर दिनुभएको हुँदैन, तपाईँले राम्रो एडिटिङ गर्नुभएको हुँदैन, राम्रो थम्बनेल बनाउनु भएको हुन्न, किनकि तपाईँले एक दिनमा एक दुईवटा भिडियोहरू अपलोड गर्नुहुन्छ, हतार हतारमा भिडियो अपलोड गर्नुहुन्छ। त्यस कारणले तपाईँको कुनै पनि भिडियो राम्रो हुन सक्दैन। राम्रो नभएपछि मान्छेहरूले धेरै बेरसम्म तपाईँको भिडियोलाई वाच गर्दैनन् र जसको कारणले तपाईँको सिटिआर डाउन हुन्छ। त्यसपछि युट्युबले तपाईँको इम्प्रेसन अलिकति डाउन गर्छ, त्यस कारणले तपाईँलाई धेरै असर गर्छ। जस्तो मानौ तपाईँले एक दिनमा एउटा भिडियो बनाउनुहुन्छ भने तपाईँले त्यसमा राम्रो काम गर्नै सक्नुहुन्न, किनकि एक दिनमा कुनै पनि काम राम्रो हुन सक्दैन। तर त्यही कुरालाई तपाईँले 4 दिनमा एउटा भिडियो अपलोड गर्नुहुन्छ अथवा एक हप्तामा एउटा भिडियो अपलोड गर्नुहुन्छ भने जस्तो तपाईँसँग पुरै टाइम छ, तपाईँ 18 घन्टा 20 घन्टा एउटा भिडियोलाई दिन सक्नुहुन्छ। त्यो भिडियोमा तपाईँले राम्रोसँग भिडियो अपलोड गर्दा पनि राम्रोसँग तपाईँले एसइओ गर्नुभएको हुन्छ, सबै कुरा सिओहरू राम्रो गर्नुभएको हुन्छ, डिस्क्रिप्सन राम्रोसँग लेखिरहनु भएको हुन्छ, ट्याग राम्रोसँग लेखिरहनु भएको हुन्छ। अनि तपाईँले चाहिँ प्रपर जुन टाइममा अपलोड गर्नुपर्ने त्यो ठाउँमा अपलोड गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, सबै कुरा चाहिँ तपाईँले यदि तपाईँसँग लामो समय भयो भने तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। तर एकै दिनमा दुईवटा तिनवटा भिडियो अपलोड गर्दाखेरि चाहिँ त्यो सबै कुरा तपाईँको राम्रो हुँदैन। र एक हप्तामा तपाईँले एउटा भिडियो बनाएर यदि त्यो भिडियो भाइरल हुन्छ भने त्यो नै राम्रो हो। जस्तो प्रत्येक दिन भिडियो बनाएर तपाईँको 100-150 भ्युज आउँछ, किनकि तपाईँको भिडियो मान्छेले लामो समयसम्म हेर्नै चाहँदैनन्। कतिपय जस्तै न्युज च्यानल हेर्नु होला, तपाईँले न्युज च्यानलमा के हुन्छ भन्दाखेरि एक दिनमा 20वटा 30वटा न्युज च्यानलहरू तपाईँको चाहिँ भिडियोहरू अपलोड हुने गर्छ। अनि त्यसमा चाहिँ हेर्नु होला कुनै पनि भ्युजमा तपाईँको एक दुईवटा भिडियोमा मात्रै भ्युज आएको हुन्छ, तर धेरै भिडियोमा भ्युज आएको हुँदैन। त्यसको कारण यही हो कि युट्युबले अगाडि इम्प्रेसन पठाएकै हुँदैन। त्यस कारणले तपाईँ जति सक्नुहुन्छ आफ्नो, मलाई लाग्छ आफ्नो बेस्ट दिनको लागि चाहिँ हरेक चिजमा आफूले तपाईँ म राम्रो गर्छु, हप्तामा एउटा भिडियो अथवा हप्तामा दुईवटा भिडियो, तर राम्रोसँग एडिटिङ गरेर सबै कुरा राम्रोसँग चाहिँ मिलाएर गर्नुहुन्छ भने त्यो हप्तामा एउटा भिडियो अपलोड गर्दा पनि हुन्छ।